मन्त्रीहरूलाई हामीले के भन्न चाहन्छौँ भने अब तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो हाम्रो सहकारी लघुवित्त र मिटर ब्याज र बिमाको चाहिँ र इन्सुरेन्सको विषयमा तपाईँले पहल गर्नु भएन भने अब तपाईँहरूको चाहिँ खैरियत छैन। अब नेपाली जनताहरूले हजुरहरूलाई तपाईँ बैंक सहकारी लघुवित्तको ज्यामितिको अन्त्य गर। सहकारीहरूले जुन सूचना निकाल्ने र कालो सूचीमा राख्ने र हुलाक मार्फत चाहिँ पीडित नागरिकको घरसम्म चौकीदारी लाएर हुलाकी लाएर चिठी पुर्याउने काम गरेको छ। आजबाट बन्द गर्नुपर्छ। आजबाट हुलाकी बनाएर घर घरमा गएर चिठी दिने, सूचना निकाल्ने र कालो सूचीमा राख्ने र ब्ल्याक लिस्टमा राख्ने काम सबै जुम्लाका लघुवित्त सहकारी बैङ्कहरूले चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो एक नम्बर माग छ। र सम्पूर्ण थोरै समय भए पनि हाम्रो कृष्ण मन्दिरको बृहत कार्यक्रममा उपस्थित भइदिनु हाम्रो आन्दोलन जारी छ। हाम्रो माग पुरा गर, लघुवित्त सहकारी बैङ्क राष्ट्रियकरण गर, बैङ्क सहकारी आतङ्क बन्द गर, बैङ्क सहकारी आतङ्क बन्द गर, हाम्रो आन्दोलन मिना गर, भ्रष्टाचारी नेता होसियार, भ्रष्टाचारी नेता होसियार, लघुवित्त सहकारीलाई राष्ट्रियकरण गर, लघुवित्त सहकारी
ए त्यो सन्दनहरू कहाँ के?
सम्पूर्ण हाम्रो माग पुरा गर। सम्पूर्ण खलनावासी यहाँ उपस्थित खलनावासी आमा बुढा दाजुभाइ दिदीबहिनीहरूमा थोरै समय भए पनि कृष्ण मन्दिरमा आइदिन अनुरोध गर्दछौँ। सबै व्यापारी साहुहरू हुनुहुन्छ, पेसाहरू हुनुहुन्छ, सबैजना आइदिनु होला। विभिन्न हामी जति पनि पीडित नागरिकहरू छौँ, हामी जम्मा भएर हामीले चाहिँ अब उद्यम गर्नुपर्छ। अब हामीले चाहिँ जडीबुटीतिर लाग्नुपर्छ, अब किसानतर्फ लाग्नुपर्छ, अब हामीले व्यापार व्यवसाय गर्नुपर्छ। हामीले कालो बजारी गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न र कमिसन खानुहुन्न र ठेक्कापट्टा गर्नुहुन्न। हामीले ठेक्कापट्टा पनि ढिला सुस्ती अब हामी हुन दिने छैनौँ। र जुम्लाका जति पनि ठेक्कापट्टाहरू छन् अति भ्रष्टाचार भएको छ र जति पनि ठेक्कापट्टामा कमिसन भएको छ र ढिला सुस्ती भएको छ र निर्माण व्यवसाय सङ्घलाई पनि हामी च्यालेन्ज दिन चाहन्छौँ। यहाँका सम्बन्ध सम्पूर्ण सरकारी कार्यालय, सम्पूर्ण सङ्घ संस्था, विभिन्न निकायहरू, प्रदेश प्रतिनिधि सभा सांसद लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई छिटोभन्दा छिटो जुम्ली नागरिकको न्याय दिनुहोस्, मुक्ति दिनुहोस् र जुम्लामा यो भ्रष्टाचार, कालोबजारी, मूल्यवृद्धिलाई अन्त्य गर्नुहोस् भन्दै अब हाम्रो कार्यक्रम सधैँ हुने नै छ। हजुरहरू आउनुहोला कालीखोलीमा, हामीहरूको नम्बरमा सम्पर्क गर्नुहोला। यदि तपाईँको ब्याङ्क सहकारी लघुवित्त आएर यदि तपाईँहरूलाई दादागिरी देखाउँछ र चाहिँ जबरजस्ती गर्छ भने हामीलाई खबर गर्नुहोला। हामी अभियानको टिम छिटोभन्दा छिटो हजुरको घर दैलो। सहकारीहरूले जुन सूचना निकाल्ने र कालो सूचीमा राख्ने र हुलाक मार्फत चाहिँ पीडित नागरिकको घरसम्म चौकीदारी लाएर हुलाकी लाएर चिठी पुर्याउने काम गरेको छ। आजबाट बन्द गर्नुपर्छ। आजबाट हुलाकी बनाएर घर घरमा गएर चिठी दिने, सूचना निकाल्ने र कालो सूचीमा राख्ने र ब्ल्याक लिस्टमा राख्ने काम सबै जुम्लाका लघुवित्त सहकारी बैङ्कहरूले चाहिँ बन्द गर्नुपर्छ भन्ने हाम्रो एक नम्बर माग छ। र अब जुम्लामा हामीले यो मात्र होइन, लघुवित्त सहकारी बैङ्कको र मिटर ब्याजको र इन्सुरेन्सको समस्या मात्र होइन, जुम्लाको विकास निर्माणको कामलाई पनि हाम्रो अभियानले एकदम निगरानीका साथ हेर्नेछ। जुम्लाका जति पनि स्थानीय तहहरू छन्, त्यहाँ जति पनि स्थानीय तहमा भएका विकास निर्माणका काममा यदि कसैले भ्रष्टाचार गर्यो र कमिसन खाएर नागरिकलाई दुःख दियो भने जुम्लाका स्थानीय तहका सम्पूर्ण जुम्ला जनताहरू एकजुट हुनु पर्ला र हामीहरूले जुन ऋण छ नि कसरी मिना गर्न सकिन्छ त, ऋण चाहिँ लिएर किन नतिर्ने त, अनि कसरी मिना गर्न सकिन्छ त भन्ने कुरा हजुरहरूलाई मैले प्रश्न पार्दैछु। जुन हामीले यो चाहिँ लघुवित्त सहकारीबाट जति पनि ऋण लिएका छौँ, हामी ब्याजमा डुबेका छौँ। हामीले 20 लाखभन्दा मुनिको ऋण चाहिँ मिना गर्नुपर्छ। किन भनेका हौँ भन्दाखेरि 7 खरब रुपियाँ हुन्छ जुन 20 लाखभन्दा मुनिको नेपाली नागरिकको ऋण। 7 खरब रुपियाँ ऋण धेरै ठुलो कुरा होइन। जुन भ्रष्टाचारी, तस्करी, दलाली र लघुवित्त र सहकारी ब्याङ्क खोलेका जो माफियाहरूले जो जो 10-15 जना तस्करहरू माओवादीहरूको नेपाल सरकारले विद्युतबाट र चाहिँ करबाट उठायो भने मात्रै, टेलिकमबाट र एनसेलबाट मात्रै उठायो भने, रेमिटेन्सबाट र भन्सारबाट मात्रै उठायो भने पनि हाम्रो 7 करोड ऋण मिना हुन्छ। हाम्रो एकपटकलाई नेपाली जनताले 7 करोड ऋण मिना गरिदिनुहोस्, कृपया 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिनुहोस् र फेरि जनतालाई ऋण दिनुहोस् र फेरि त्यो जनताले चाहिँ यति ऋण लिएर गडबड गर्छ र त्यो जनतालाई त्यो उद्योगमा लाएन र निगरानी राख्नुहोस्। तपाईँहरूले चाहिँ च्याउ उम्रे जस्तै गरेर संस्था उमारेर समूह बनाएर भक्का भक ल्याएर पैसा दिएर महिलाहरूलाई कोदो बेच, सिमी बेच, फापर बेच, तपाईँको सुन चाँदी पनि बेच, हामीलाई तिर भन्ने अपराधी भ्रष्टाचारी सहकारी लघुवित्त मिटर ब्याजीहरूलाई अब जुम्लामा चाहिँ हामीले च्यालेन्ज गर्दैछौँ। र अर्को कुरा, हामीले जति पनि जो ऋण लिएका छौँ, हामीले यो 7 करोडभन्दा ऋण लिएका छौँ, यो ऋण जसरी हुन्छ मिना हामी गर्छौँ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हामी मिना गर्छौँ। किन भन्दा पहिला शङ्करदेव शाक्य काठमाडौँमा हामीले चाहिँ राष्ट्रिय विभूतिको रूपमा चिन्दछौँ। अहिले नेपालमा राष्ट्रिय विभूति हुनुहुन्छ हाम्रा शङ्करदेव शाक्यले पनि केही समय पहिला हामी नजिम्ने पुर्खाको पालामा ऋण मिना गर्नुभएको थियो। पृथ्वीनारायण शाहले पनि ऋण मिना गर्नुभएको थियो। 10 वर्ष जनयुद्ध गरेर मान्छेको बाजी राखेर मार्ने माओवादी जनयुद्धको सुरुमा 17,000 मान्छे मारेर चाहिँ जनताको ऋण तपाईँको बिना ब्याज बिना धितो 2-2 लाख रुपियाँ ऋण दिएको थियो भने तपाईँको 20,000 देखि 30,000 रुपियाँ ऋण मिना गरेको थियो 62 सालमा। त्यतिखेर म नेपाल प्रहरी हुँदा मेरो तलब चाहिँ 1300 रुपियाँ थियो। 1300को दरले 1362 सालको 30 लाख 30,000 अहिलेको 20 लाख बराबर हो। भ्रष्टाचारी सरकारका नेताहरू र गठबन्धन सरकारका नेताहरू मन्त्रीहरूलाई हामीले के भन्न चाहन्छौँ भने अब तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो हाम्रो सहकारी लघुवित्त र मिटर ब्याज र बिमाको चाहिँ र इन्सुरेन्सको विषयमा तपाईँले पहल गर्नु भएन भने अब तपाईँहरूको चाहिँ खैरियत छैन। अब नेपाली जनताहरूले हजुरहरूलाई तपाईँहरूलाई चाहिँ जिताएर जनताहरूको स्वास्थ्य शिक्षा रोजगार निःशुल्क गरून्, जनतालाई विकास गरून्, यस्तो जनताहरूलाई शिक्षामा स्वास्थ्यमा रोजगारमा चाहिँ व्यापारीकरण नगरून् र निःशुल्क गरून् भन्ने उद्देश्यले हामीले जहिले पनि भोट हाल्दै आयौँ। अहिलेसम्म जो जितेर गए पनि जनताको स्वास्थ्य शिक्षा रोजगार संचारको बारेमा कुरै नउठाउँदाखेरि हामी जुम्ली जनताहरू धेरै दुखी छौँ। यसको विषयमा जुम्ली जनताको 20 लाखभन्दा मुनिको ऋण हामी मिना गर्छौँ। हामीलाई जिम्मा दिनुहोस्, यो अभियानलाई जिम्मा दिनुहोस्, हामी मिना गर्छौँ। हामी जुम्लामा गएको खेर गएको साधन स्रोत, खेर गएको विभिन्न खेर गएको साधन स्रोतलाई हामीले प्रयोग गरेर हामी मिना गर्छौँ। तपाईँहरू आउनुहोस्, 20 लाखभन्दा मुनिको ऋण जतिजनाको छ आउनुहोस्, हामीसँग डाटा दिनुहोस्, हामीसँग अभियानमा लाग्नुहोस्, हामीसँग जोडिनुहोस्, हामी मिना गर्छौँ। हामीले जुम्लामा धेरै